नमस्कार, म सम्झना भुजेल। सत्य सिद्धार्थको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। सडक विकासको सूचक हो। अहिले नेपालको पूर्व पश्चिम जोड्ने नयाँ सडक मात्र नभई उत्तर र दक्षिणलाई जोड्ने नयाँ सहायक सडकहरू पनि धमाधम बन्दैछन्। हिमाल पहाड र तराई जोड्ने नयाँ मार्गको रूपमा अहिले सालझण्डी सन्धिखर्क ढोरपाटन सडक पनि धमाधम बनिरहेको छ। यो सडक बनेपछि लुम्बिनी घुम्न आउनेलाई ढोरपाटन शिकार आरक्षण घुमाउने व्यवस्था पनि सहज हुन पुग्छ। त्यस्तै अर्घाखाँचीको समेत भविष्यसँग जोडिएको यो सडक निर्माणपछि तराईका जिल्लाहरूलाई हिमाली जिल्लासँग जोड्ने अर्को सेतु बन्नेछ। तर यो सडक खण्डको केही खण्डमा भने ठेकेदारहरूले आफ्नो वास्तविक परिचय देखाएपछि सडक निर्माण समयमा नै नहुने हो कि भन्ने पिरलो भने थपिएको छ। सडक निर्माणको जिम्मा लिने तर 5-5 वर्षसम्म काम नगर्ने ठेकेदार कम्पनीको कारण 196 किलोमिटर लामो यो सडक केही खण्ड भने अझै पनि उस्तै अवस्थामा रहेको छ। एक रिपोर्ट।
हिमाल पहाड तराई जोड्ने सालझण्डी सन्धिखर्क ढोरपाटन सडक योजना सुरुवात भएसँगै अर्घाखाँची जिल्लामा विकासका सम्भावनाहरू देखिएका छन्। लुम्बिनी आउने पर्यटकहरूलाई अर्घाखाँची हुँदै नेपालको एकमात्र शिकार आरक्षण ढोरपाटनसम्म पुर्याउन सकिन्छ। उक्त सडक रूपन्देहीको सालझण्डीबाट ढोरपाटनसम्म 196 किलोमिटर रहेको छ। अहिले सदरमुकाम सन्धिखर्क बजार क्षेत्र बाहेक सबै स्थानमा ट्र्याक खोल्ने काम सम्पन्न भएको छ भने अहिले स्तर उन्नतिको काम अगाडि बढेको छ। सडकको 9 किलोमिटर बाटो कालोपत्रे भएको छ। 80 किलोमिटर सडक ग्राभेल भइसकेको छ भने 107 किलोमिटर सडक ट्र्याक सुरु भई स्तर उन्नतिको प्रक्रियामा रहेको छ। स्तर उन्नतिको लागि काम गर्ने केही निर्माण व्यवसायीहरूले भने यस सडकको निर्माणमा लापरवाही गरेको पाइएको छ। बीटी जयवाबा जेबी स्वयम्भू काठमाडौँले मिति 2070 साल चैत्र 24 गते र मिति 2072 पुस 24 गते खुर्सानीदेखि निगाली र कञ्चन खोलादेखि ढुङ्गरी खोलासम्मको बाटो स्तर उन्नतिका लागि सम्झौता गरे पनि काम सुरु नै नगरी 5 वर्ष बितेको छ। यसअघिका योजनाका कार्यालय प्रमुखहरू फेरिए पनि ठेक्का सम्झौता तोड्न भने कसैले सकेन। योजनाको कार्यालय प्रमुखको रूपमा जयलाल मरासिनी मिति 2076 साल वैशाख 6 गते आएदेखि भने उक्त निर्माण कम्पनीसँग ठेक्का सम्झौता तोडेर मिति 2076 साल असार 24 गते कालो सूचीमा राख्ने निर्णय भएको छ। 5 वर्षसम्म सम्झौता अनुसार काम नगरेको बीटी जयवाबा जेबी स्वयम्भू काठमाडौँ अहिले आफूलाई अन्याय भएको भन्दै अदालतमा मुद्दा दायर समेत गरेको छ। पटक पटक समयमा काम गर्न पत्राचार गर्दा समेत अटेर गरेपछि कारबाहीको प्रक्रिया अगाडि बढाइएको सालझण्डी सन्धिखर्क ढोरपाटन सडक योजनाका इन्जिनियर सुधीर कुमार झा बताउनुहुन्छ।
हाम्रो कञ्चन खोलादेखि लिएर निगालीसम्मको सडक खण्डमा बिटी जयबाबा जेबी स्वयम्भू काठमाडौँ मार्फत चाहिँ दुईवटा ठेक्का थिए, ठेक्का नम्बर 7 र ठेक्का नम्बर 17, जुन चाहिँ निकै अघि नै सक्नुपर्ने, तर पटक पटक मौका प्रदान गर्दा समेत र काम गर्न सक्नु भएको थिएन। र अस्तिको भर्खर हाम्रो 76 असार 23 गतेको निर्णयअनुसार चाहिँ ठेक्का सम्झौता अन्त्य गरिएको छ र असारको 24 गतेको चाहिँ नयाँ पत्रिका दैनिकमा चाहिँ ठेक्का सम्झौता अन्त्य गरेको सूचना उहाँले पठाइएको छ र त्यसपछि अरू चाहिँ कारवाही गर्ने प्रक्रिया चाहिँ अगाडि बढाइएको छ।
रूपन्देहीको सालझण्डीबाट पाल्पा, अर्घाखाँची, गुल्मी हुँदै बागलुङको शिकार आरक्षण केन्द्र ढोरपाटनसम्म पुगिन्छ। लुम्बिनी आउने पर्यटकलाई अर्घाखाँची भित्राउन यो सडकलाई प्रमुख माध्यम मानिएको छ। त्यसो त पोखरा आएका पर्यटकलाई पनि पोखरा सुर्खेत सडक हुँदै अर्घाखाँची भित्र्याई जिल्लामा पर्यटक भित्र्याउने लक्ष्य रहेको राष्ट्रिय सभा सदस्य चन्द्रबहादुर खड्काको भनाइ छ।
लुम्बिनी ढोरपाटन सडक निर्माणसँगै अर्घाखाँची जिल्ला केन्द्रमा राखेर अर्घाखाँची जिल्लालाई पर्यटकीय विकासको हिसाबले हामी सोचिरहेको स्थिति एउटा छ। अर्को पोखरा सुर्खेत, तर हामीले भनिरहेका छौँ रिडी सुर्खेत सडक, पोखरा सुर्खेत सडक जसले पोखरामा आएका पर्यटकहरूलाई अर्घाखाँचीमा आफ्नो बसोबास अथवा पर्यटकीय मतलब स्थल अथवा भनौँ घुमाइ गरेर अनि सुर्खेत जाने हिसाबले हामीले सोचिरहेको एउटा कुरा छ। त्यसमा जोडिएको कुरा के छ भने हामीले नेचुरल प्याराग्लाइडिङ जो खन जालकाँडाबाट हामीले नेचुरल प्याराग्लाइडिङ पोखराको सराङकोट जो नेचुरल प्याराग्लाइडिङ रूपमा विकास भएको छ, अर्घाखाँची जिल्लाको नेचुरल प्याराग्लाइडिङको टेस्ट फ्लाइट जालकाँडाबाट हामीले सन्धिखर्क गरिसकेका छौँ र टुँडीखेल त्यहाँ नेचुरल्ली प्याराग्लाइडिङ उडान गरेर हामीले सन्धिखर्कको टुँडीखेलमा ल्यान्ड गर्ने सम्मको टेस्ट फ्लाइट भइसकेको छ।
उक्त सडकमा अहिले बाटो चौडा गर्ने तथा कटिङको काम तीव्र गतिमा भएको छ। त्यस्तै ग्राभेल र केही स्थान समेत पिच भएको छ। उक्त सडकको ट्र्याक खुलेसँगै जिल्लावासीहरूमा खुसियाली छाएको छ। सदरमुकामका केही घरहरू भत्काउन पर्ने भएकाले 2 किलोमिटर बाहेक अन्य स्थानमा निर्माणको काम भइरहेको छ। यसले अर्घाखाँचीका लागि फाइदा गरेको सन्धिखर्क नगरपालिका वडा नम्बर 9 बस्ने स्थानीय देवी खड्काको भनाइ छ। पहाड तथा विशाल ढुङ्गा फोरेर अहिले निर्माणको काम भइरहेको छ भने विभिन्न स्थानमा जालीभरि बाटोलाई चौडा बनाउने काम समेत भएको छ। यसरी बाटो ग्राभेल भएसँगै वर्षातको समयमा समेत जिल्लाको अधिकांश भागमा अहिले यातायातका अन्य साधनसँगै ट्याक्सी समेत पुग्ने गरेका छन्। जिल्लामा ट्याक्सीको संख्या पनि बढेको छ। अहिले 150 को संख्यामा ट्याक्सी प्रत्येक दिन चल्ने गरेका छन्। वर्षातको समयमा पनि जिल्ला बाहिरबाट आउने साना गाडीहरू पनि सजिलै गाउँ गाउँमा पुग्न सक्ने भएका छन् भने जिल्लामा उत्पादन भएका वस्तुहरू जिल्ला बाहिर पठाउन सहज हुने विश्वास लिएको छ। तर जिल्लाको भविष्यसँग जोडिएको सडक सन्धिखर्क बजार क्षेत्रमा समेत बाटोको ट्र्याक सुचारू गर्नतर्फ सरकारवाला सबैको समयमा ध्यान जान जरुरी छ भने सम्झौता गर्ने र 25% रकम लगेर काम नगर्ने निर्माण कम्पनीलाई कारबाहीको दायरामा ल्याउनु पर्दछ।
सत्य सिद्धार्थको प्रसङ्ग बाँकी नै छ, यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ सत्य सिद्धार्थको आजको संस्करणमा। वर्षाले हर्ष मात्र नभई विपत्ति पनि ल्याउँछ यो मुलुकमा समय समयमा। भारी वर्षा हुँदा पहाडमा पहिरो जानु र तराई मधेस डुबाउनु सामान्य झैँ बनेको छ। यसपटकको वर्षामा पनि यस्तै भयो। बाढीले तराईतिर बेपत्ता बनाएका धेरै अझै भेटिएका छैनन् भने पहाडमा पहिरोले धेरैको प्राण पखेरु उडायो। गुल्मीको सत्यवती गाउँमा गएको पहिरोले बिहानीको स्वागत गर्न नपाउँदै 13 जनाले निन्द्रामा नै आफूलाई चिर निन्द्रामा समाहित गरे। बाढीले घरबार मात्र बगाएन, धेरैको बिचल्ली नै बनायो। यही बिचल्ली बनेको गुल्मीको सत्यवती गाउँमा अहिले धेरै सहयोगी हातहरू राहतको मलम बोकेर पुगेका छन्। विपदमा परेकाहरूलाई सहयोग गर्ने शैली र परम्परा आखिर नेपालीपन हो। अहिले सत्यवती गाउँमा यही आफ्नोपन प्रकट भइरहेको छ। यो रिपोर्ट।
साउन 6 गते सोमबार राति निरन्तरको वर्षाले गुल्मीको सत्यवती गाउँमा अकल्पनीय घटना घट्यो। सत्यवती गाउँपालिकाको वडा नम्बर 3 ठुलो लुम्पेक र वडा नम्बर 4 लिम्घामा पहिरोले घर बगाउँदा 13 जनाले ज्यान गुमाए। लिम्घामा 8 जना र ठुलो लुम्पेकमा 5 जनाको ज्यान जाने गरी पहिरो गएपछि त्यसको चोटले सत्यवती मात्रै नभई सिङ्गो गुल्मी नै अहिले शोकमा छ। ठुलो लुम्पेकमा स्थानीय 30 वर्षीय तिलक कुमारी तरामु, उनका छोरा 7 वर्षका दर्शन तरामुको मृत्यु भयो भने उनकी 12 वर्षीय छोरी करिश्मा र 14 वर्षकी छोरी धनी तरामु घाइते भएका छन्। ठुलो लुम्पेकको दाङसिङ्गामा राति घर बगाउँदा रुद्रबहादुर विककी आमा माया विक, छोरी बबी विक, छिमेकी शर्मिला विकको घर पुरिएर मृत्यु भयो। लिम्घा स्थित भिरकुनाका 3 घर पहिरोमा पुरिएका छन्। 200 मिटर माथिबाट आएको पहिरोले ढालबहादुर विक, छली विक र पम्फा विकको घरको नामो निशाना छैन। पहिरोमा परेर 32 वर्षीय निर्मला विक, 29 वर्षीय पम्फा विक, 12 वर्षीय अञ्जला विक, 70 वर्षीय छली विक, 9 वर्षीय शिवानी विक, 9 वर्षीय तारा विक र 5 वर्षीय हिमांशु विकको मृत्यु हुन पुग्यो। त्यस्तै सोही गाउँपालिकाको वडा नम्बर 3 ठुलो लुम्पेक स्थित कसिङथलामा पहिरो जाँदा 2 जनाको मृत्यु भएको हो। गुल्मीको सत्यवती गाउँपालिका वडा नम्बर 3 र 4 मा साउन 6 गतेको बाढी पहिरोले पीडितहरूको उद्धारमा काठमाडौँको एक संस्थाले लाखौं मूल्य बराबरको सहयोग हस्तान्तरण गरेको छ। काठमाडौँको Lions Club of International District 325 B1 नामक संस्थाले वडा नम्बर 3 को ठुलो लुम्पेक र 4 को लिम्घामा खाद्यान्न र लत्ता कपडा गरी करिब 14 लाख मूल्य बराबरको सहयोग हस्तान्तरण गरेको हो। लायन्सका कोषाध्यक्ष भीमलाल पौडेलको नेतृत्वमा आएको टोलीले सत्यावती पहिरो पीडित व्यवस्थापन समितिका संयोजक एवं वडा नम्बर 4 का वडाध्यक्ष दानबहादुर राणा लगायतका प्रतिनिधिहरू मार्फत पीडितहरूलाई राहत हस्तान्तरण गरेका थिए। त्यस्तै गरी वडा नम्बर 4 मा राहतका सामग्री हस्तान्तरण गर्ने क्रममा वडाध्यक्ष दानबहादुर राणाले सहयोगी मनलाई धन्यवाद दिनुभएको थियो।
3 घर परिवारलाई घर समेत बगाइदियो र दुईटा घर चाहिँ पुरै चाहिँ बगर बनेको छ, बिचमा घर उभिएको छ, बगर बनेको छ। अनि अहिलेसम्म सबै गरेर 24वटा घर क्षति बस्न नहुने खालको छ। हामीले यकिन गर्दाखेरि त्यो छ, त्यो खोलाको प्रभावले ठक्करले हल्लिएर घरहरू भत्केका छ, अरू पनि बस्न नहुने खालको छ।
त्यस्तै कोषाध्यक्ष पौडेलले व्यक्तिगत तर्फबाट लिम्घाका 8 जना मृतकका परिवारलाई झनै 5,000 का दरले नगद सहयोग गरेका थिए भने सत्यवती 1 अस्लेवाका समाजसेवी चिन्तामणि पौडेलले पनि मृतकका परिवारलाई झनै 5,000 का दरले आर्थिक सहयोग गरेका थिए। त्यस्तै ठुलो लुम्पेकका पहिरो पीडितहरूलाई समाजसेवी पाण्डेले व्यक्तिगत 25,000 नगद र 27,000 बराबरको जिन्सी सहयोग पनि गरेका थिए। टोलीले आफूले मालवाहक ट्रकमा पर्याप्त खाद्यान्न, लत्ता कपडा अन्य जिन्सी शिविरमा ल्याई वितरण गरेको थियो। हालसम्म सामाजिक संघ संस्था मध्येबाट सबैभन्दा ठूलो सहयोग उक्त संस्थाले लिएर हस्तान्तरण गरेको सहयोग संकलन समितिका संयोजक तथा वडाध्यक्ष दानबहादुर राणाले बताउनुभयो।
सबै ठाउँ बन्दाबन्दी थियो, बाटो थिएन, विद्युत थिएन, पानी थिएन। अनि त्यसले बाहिरबाट आउन भ्याउनु भएन। हामीले स्थानीय रूपबाट वार्डले सामानहरू किनेर उहाँहरूलाई 3 ठाउँमा राख्ने व्यवस्था गऱ्यौँ। विद्यालयमा, यो सरस्वती महाविद्यालयमा, माथि काफलडाँडाको त्रिकुसुली भन्ने ठाउँमा र हेल्पपोस्टमा 3 ठाउँमा राख्ने व्यवस्था गऱ्यौँ र विद्यालय यहाँबाट चाहिँ सामानहरू दिएर उहाँलाई खाना बस्नको लागि व्यवस्था गऱ्यौँ।
अब।
त्यसपछि राहत आइरहेको छ। राहत आइसकेपछि त्यही अनुसार हामीले जहाँ जहाँ जे दिनु पर्थ्यो त्यही ढङ्गबाट वितरण गरिरहेको छौँ।
देशैभर हुने विपदमा उद्धारको कार्यमा जोड्दै आएको लायन्स क्लब अफ डिस्ट्रिक्ट 325 B1 ले 2071 का भूकम्प पीडित र त्यसको दोस्रो वर्ष गुल्मीको दजाकोटका अग्नि पीडितहरूलाई पनि ठूलो सहयोग गरेको थियो।
मन गरे धन कमाउन किन मुग्लान पस्नुपर्छ र? पाल्पाका एक कृषक अहिले यही प्रश्नको जवाफ बनेर उभिएका छन्। घरमा बसी बसी पाल्पाका कृषक दयाराम पाण्डेले अहिले वार्षिक सरदर 3 लाखसम्म आर्जन गरेर 5 जनाको परिवारलाई मज्जाले धानेका छन्। उनले आफ्नो घरमा परम्परागत घारबाट मौरी पालन गरेर वार्षिक 3 लाख हाराहारीको मह बेच्ने गरेका छन्। पाण्डेले एक सिजनमा 40 मानासम्म मह निकालेर प्रतिमाना 600 रुपैयाँको दरले बेच्दै आएका छन्। कर्म गर्नुपर्छ, जाँगर चलाउनुपर्छ। कर्ममा विश्वास गर्ने मानिसलाई परिवार गुजार्नु अर्काको सहारा बस्नु पर्दैन भन्ने पाण्डेको उदाहरण अरूले पनि अनुकरण गर्न आवश्यक छ। एक रिपोर्ट।
पाल्पाको पूर्वाखोला गाउँपालिका जल्पा स्थित मुडे खर्कका दयाराम पाण्डेले परम्परागत घारबाट मौरी पालन व्यवसाय गर्दै राम्रो आम्दानी गर्न सफल भएका छन्। परम्परागत मौरीको घारबाट नै मौरी पालनबाट वार्षिक 3 लाखसम्म आम्दानी गर्न सफल भएका छन्। परम्परागत मौरी घारबाट उत्पादित मह बेचेर 5 जना परिवारका लागि चाहिने खर्च टरेको छ। जल्पा स्थित मुडे खर्कमा दयाराम पाण्डेले काठलाई खोलेर एउटा घारबाट सुरु गरेको मौरी पालन व्यवसायबाट अहिले 2-4 रुपैयाँ पैसाका लागि अरूको घरमा पुग्नु पर्दैन। मौरी पालन व्यवसायबाट नै वार्षिक 3 लाखको हाराहारीमा मह बेचेर आम्दानी हुने उहाँले बताउनुभयो। एक तले माटोको सानो घर भएपछि चारैतिरमा मौरीका घारले घेरिएका छन्। परम्परागत काठका घार मात्र 18-20 छन्। मौरीका घारमा सबैमा मौरीले रस हालेको पाण्डेको भनाइ छ। 5 जनाको परिवारका लागि सबै खर्च महले जुटाएपछि पाण्डे परिवार खुसी छन्। एक सिजनमा मौरीले 40 मानासम्म रस निकाल्ने र 600 रुपैयाँ मानाको हिसाबले बिक्री हुने पाण्डेले बताउनुभयो।
मौरी कसैको गाउँको सहयोगमा होइन, आफै उसबाट बनाएको हो, धन्द्रा खोलेर बनाएको हो। मौरीहरू कार्तिकमा, मङ्सिरमा, चैतमा काटिन्छ, साउनमा पनि काटिन्छ। कुनै समयमा बेचैनी हुन्छ, कुनै समयमा हुँदैन, त्यो अलि विचार गर्नुपर्छ। कुनै यो मौरीलाई केही दिन पर्दैन, आफैले ल्याउँछ। घरेलु मौरी, जङ्गली मौरी भने पनि घरेलु मौरी भने पनि यही हो। यसलाई केही दाना दिन पर्दैन, आफैले समय बुझेर मौरी काट्नुपर्छ। हामीले पहिला सुरुमा एउटा यही घार गराएँ, त्यहाँबाट केटाकेटीले जाँदा रहर गरेँ, त्यहाँबाट फेरि अर्को अर्को खोल्ने, कतैबाट खोज्ने ल्याउने, राख्ने गरेर कहिले कहिले यो पुरैमा पनि हुन्छ, कहिले कहिले भाग्छ यिनीहरू, कुनै आफू नभएको बेलामा भाग्छ कि अब कुनै थाहै हुन्न।
मौरीले रस हाल्ने समय चैत, ज्येष्ठ, असार, साउन, कार्तिक, मङ्सिर रहेका छन्। असोजदेखि मङ्सिरमा हप्तामा मह निकाल्न सकिने व्यवसायीहरूको भनाइ छ। मह निकाल्दा किरा राखिन्छ। मह रस मात्र निकाल्ने चलन रहेको छ। घारमा मौरीका लागि पनि रस सहितको चाका राख्दा मौरीलाई पनि रस ल्याउन नसकेको अवस्थामा आहारा हुने किसानहरूको दाबी छ। मौरीका लागि आहाराको व्यवस्थापन गर्नु पर्दैन। जंगलमा फूलहरू फुलेपछि मौरीले रस ल्याउँछन्। तोरी, दालचिनी, चिउरी लगायतका फलफूल फुलेपछि मौरीले मह हाल्ने गर्दछन्। मौरीलाई रातिमा वन्यजन्तुबाट जोगाउनु पर्दछ र दिनमा किरा तथा अरिङ्गलबाट जोगाउन सकेको अवस्थामा राम्रो आम्दानी हुने मौरी पालक किसानहरूको भनाइ छ। मौरी पालेरै घर परिवारको खर्च जुटाइएको र यो काठे मौरीको लागि खासै त्यस्तो मेहनत गर्न नपर्ने, मौरीलाई आवश्यक पर्ने खाना सबै मौरी आफै जुटाउने हुनाले पनि पाल्नमा केही कठिनाई नहुने दिलकुमारी पाण्डेको भनाइ छ।
आम्दानी त आफूले समयमा हेर्नुपर्छ, आफूले मौका नछुटाएर हेर्ने हो भने आम्दानी दिन्छ। एक सिजनमा त लगभग माना 30 हुन्छ, उसलाई पनि राखिदिनुपर्छ। त्यतिको मजाले मौरी आउँछ, रस आउँछ। तर बढी रस आउने अब साउनमा, जेठ असारमा काट्छौँ, त्यहाँबाट साउनमा, त्यहाँबाट असोज कार्तिक मङ्सिरबाट त हप्ता हप्ता दिनमा। तर मौरी पालेपछि यसलाई केही दिनु पर्दैन, खानेकुरा दिन नपरेपछि हामीलाई धेरै आम्दानी दिन्छ कि यसले। रातिमा किरा लाग्छ, त्यो किरा हेर्नुपर्छ, दिउँसोमा चिबीहरू चराहरू आउँछ, ख्याल गर्नुपर्छ, अरिङ्गाल लाग्छ, त्यसबाट बचाइदिएपछि आफै हुन्छ।
आधुनिक मौरीका घारमा मौरी पालन गर्ने चलन बढ्दो भए पनि पाण्डे परिवारले परम्परागत काठ खोलेर मौरीका लागि वासस्थान बनाएका छन्। परम्परागत घारमा भित्री भागमा खाली र दायाँ बायाँ बन्द हुन्छ। बन्द गरिएको भागबाट मात्र महका चाका निकाल्न सजिलो हुन्छ। चाका निकालेपछि सो भाग बन्द गरिन्छ। सामान्य हावापानीबाट जोगाउनका लागि गोबर माटोले लिपिएको हुन्छ। काठको भित्री भागमा खाली रहेकाले मौरीलाई चाका लगाउन सजिलो हुने गर्दछ। मौरीलाई रस ल्याएका बेला भित्र पस्नका लागि कुरिरहन नपर्ने गरी आवत जावतको व्यवस्था मिलाइएको हुन्छ। घारको बीच भाग प्वाल बनाई आवत जावत गर्दा मौरी लाइन बस्नुपर्ने र घारमा बस्दा मौरीले ल्याएको रस घारमा क्षति हुने गर्दछ। त्यसकारण मुख्य प्वालदेखि दायाँ बायाँ पनि मौरीहरू बाहिर निस्कनका लागि प्वाल बनाइएको हो। मौरीले ल्याएको रस खेर जान नदिनका लागि प्वाल बनाइएको व्यवसायीहरूको भनाइ छ। घरमै बसी बसी कम लगानीमा पनि राम्रो आम्दानी गर्न सकिन्छ भन्ने एक उदाहरण बनेका छन् पाण्डे।
सत्य सिद्धार्थको आजको संस्करण यति नै। सत्य सिद्धार्थको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने प्रदेश नम्बर 5 ब्युरोका कृष्ण पाण्डे, बुटोल स्थित टिभी जर्नलिस्ट शिव डुम्रे, पाल्पा स्थित टिभी जर्नलिस्ट सुमन कार्की र अर्घाखाँची स्थित टिभी जर्नलिस्ट नवीन केसीलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तुसहित प्रस्तुत हुनेछौँ। नमस्ते।